नमस्कार, यहाँहरूलाई स्वागत छ। आज म नेपाली नागरिकता परित्यागको विषयमा जानकारी लिन चाहने सेवाग्राहीहरूको निमित्त यो जानकारीमूलक भिडियो सन्देश लिएर उपस्थित भएको छु। विशेषतः गैर आवासीय नेपाली नागरिकता जिल्ला प्रशासन कार्यालयहरूबाट वितरण भइरहेको सन्दर्भमा यो गैर आवासीय नेपाली नागरिकता लिनको लागि चाहिने अत्यावश्यक कागजातहरूमध्ये नेपाली नागरिकता परित्यागको निस्सा पनि एउटा महत्त्वपूर्ण कागजातको रूपमा रहेको हुँदा र नेपाली नागरिकता परित्यागको एउटा छुट्टै कानुनी प्रक्रिया रहेको कारणले गर्दा यो जानकारीमूलक भिडियोले यहाँहरूलाई सहयोग पुर्याउने अपेक्षा समेत मैले लिएको छु। अहिलेको नेपालको नागरिकता सम्बन्धी ऐनमा यो नागरिकता परित्यागका विषयमा केही व्यवस्थाहरू गरेको छ, जसमा नेपाल नागरिकता ऐन 2063 को दफा 10 मा भनिएको छ, नेपालको कुनै नागरिकले आफू खुसी कुनै विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि निजको नेपाली नागरिकता कायम रहने छैन। यसको अर्थ के रहन्छ भने पहिला साथमा नेपाली नागरिकता छ, त नेपाली नागरिकता हुँदाहुँदै अब विदेशको नागरिकता लिइसकेको सन्दर्भमा अब नेपालको नागरिकता कायम रहने छैन र यस्तो अवस्थामा नेपालको नागरिकता त्याग गर्ने प्रक्रियामा जानु आवश्यक हुन्छ, किनकि एकैपटक दुईवटा मुलुकको नागरिकता लिएर हिँड्नु कानुनी हिसाबले राम्रो मानिँदैन। नेपाल नागरिकता नियमावली 2063 को नियम 9 मा नेपाली नागरिकता परित्याग गर्ने कार्यविधि उल्लेख गरिएको छ, जसमा भनिएको छ कुनै नेपाली नागरिकले नेपालको नागरिकता त्याग गर्न चाहेमा निज नेपालभित्र बसेको भए सम्बन्धित प्रमुख जिल्ला अधिकारी समक्ष र विदेशमा बसेको भए सम्बन्धित नेपाली राजदूत वा नेपाली नियोग प्रमुख वा महावाणिज्य दूत वा वाणिज्य दूत समक्ष अनुसूची 9 बमोजिमको ढाँचामा सूचना दिनुपर्नेछ। नियमावलीको यो व्यवस्थाबाट हामी के बुझ्न सक्छौँ भने नागरिकता परित्यागको सूचना नेपाल वा नेपाल बाहिर जहाँ पनि दिन सकिन्छ। यदि नागरिकता परित्यागको सूचना विदेशमा दिइएको छ भने सो सूचना परराष्ट्र मन्त्रालय हुँदै गृह मन्त्रालयमा आउने गर्दछ र गृह मन्त्रालयले सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा पठाउँछ। सम्बन्धित जिल्ला प्रशासन कार्यालयले अनुसूची 10 बमोजिमको ढाँचामा दर्ता किताबमा सूचना दर्ता गरेको मितिदेखि नेपाली नागरिकता समाप्त हुनेछ। यो नागरिकता परित्यागको विषयमा बुझ्नै पर्ने एउटा कुरा के छ भने यो कुन जिल्ला प्रशासन कार्यालयमा गएर नागरिकता परित्याग गर्नुपर्छ भन्नेमा अलिकति अलमल अलमल परिराखेको अवस्थामा हामीहरूले यो कुरा बुझ्नुपर्दछ कि जुन जिल्ला प्रशासन कार्यालयबाट नागरिकता परित्याग गर्न चाहने सेवाग्राहीको नागरिकता जारी भएको छ, सोही जिल्ला प्रशासनमा कार्यालयमै गएर नागरिकता परित्याग गर्नुपर्दछ। सामान्यतया जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आउनुहुने सेवाग्राहीहरूको स्थायी वासस्थान पहिले काठमाडौँमा रहेको हुने, तर चाहिँ उहाँहरूको सुरु नागरिकता जारी भएको जिल्ला अन्यत्र यो काठमाडौँ बाहेकको जिल्लामा नै जारी भएको अवस्थामा उहाँहरूले स्थायी वासस्थान भएकै जिल्लाबाट नागरिकता परित्याग गर्न खोज्ने। तर हाम्रो कानुनी प्रबन्धले चाहिँ के भन्दछ भन्दा जुन जिल्ला प्रशासन कार्यालयबाट नागरिकताको प्रमाणपत्र जारी भएको छ सोही जिल्ला प्रशासन कार्यालयमा गएर नागरिकताको प्रमाणपत्र त्याग गर्नुपर्दछ भनेर भनेको हुँदा हामीहरू स्पष्ट हुनुपर्दछ कि आफ्नो नागरिकता जुन जिल्ला प्रशासन कार्यालयबाट जारी भएको छ सोही जिल्ला प्रशासन कार्यालयमा नै गएर नागरिकता परित्याग गर्ने प्रक्रिया अघि बढाएर त्यहाँबाट नै नागरिकता परित्यागको निस्सा लिनुपर्दछ। नेपालको नागरिकता परित्यागका लागि देहाय बमोजिमका कागजातहरू पेश गर्नुपर्नेछ। अनुसूची 9 बमोजिमको ढाँचामा सूचना, सकल नेपाली नागरिकता प्रमाणपत्र, नेपाली राहदानी, विदेशी नागरिकताको प्रतिलिपि, विदेशी राहदानीको प्रतिलिपि, नेपाल प्रवेश गरेको भिसा अराइभल छाप। नागरिकता परित्यागका लागि सेवाग्राहीबाट सूचना लगायतका कागजातहरू प्राप्त भइसकेपछि जिल्ला प्रशासन कार्यालयबाट नागरिकता परित्यागको विषयमा निर्णय हुनेछ र सेवाग्राहीलाई नागरिकता परित्यागको निस्सा उपलब्ध गराइनेछ। नेपालको नागरिकता परित्यागको विषयमा आजको यस भिडियोले पक्कै पनि यहाँहरूलाई केही जानकारी उपलब्ध गराएको छ। यदि परित्यागको विषयमा थप बुझ्नुपर्ने भएमा या जानकारी लिनुपर्ने भएमा कमेन्ट बक्समा कमेन्ट राखिदिनको लागि म अनुरोध गर्दछु। प्रश्नहरू, जिज्ञासाहरू पनि राखिदिनको लागि म अनुरोध गर्दछु।
म ती जिज्ञासाहरूको सम्बोधन गर्ने नै छु। हवस् त, नमस्कार।